सयौं युवाहरू र केही मिडियाकर्मीले प्रत्यक्ष देखेको, अझ केहीले त हातमा यसरी लिएर नै देखाएको देउबा र दीपक खड्काको घरमा भेटिएको जलेको पैसाको थुप्रोलाई काङ्ग्रेसले एक झट्कामा त्यो त एआईले बनाएको भिडियो हो भनेर भनिदियो।
काङ्ग्रेस पार्टीको सभापति र देशको बहालवाला परराष्ट्र मन्त्रीको घरमा युवाहरूले नोटको बन्डलको बन्डल लिएर गएर बाहिर उडाएर सडकमा फ्याँकेर जलेका कैयन नोटहरू स्थानीय टिप्दा पनि हामीले यति धेरै जलेका नोट फेला पारेका छौँ। अर्थात् यो घरमा नगद कति धेरै अकुत पैसा राखिएको थियो भन्ने एउटा उदाहरण हो यो।
त्यसपछि बिचरा कार्यकर्ताहरू त्यो भिडियो एआईले नै बनाएको हो भनेर जनतालाई भ्रम छार्नको लागि बैठक नै बोलाएर लागि पर्न थाले। तर अहिले आएर फोरेन्सिक रिपोर्टले नै पुष्टि गरिदिएको भन्ने समाचार बाहिर आउन थालेको छ कि काङ्ग्रेस सभापति शेरबहादुर देउबा, पूर्व ऊर्जा मन्त्री दीपक खड्का र तत्कालीन माओवादीका अध्यक्ष प्रचण्ड घरमा भदौ 24 गते साँच्चै पैसा नै जलेको थियो भन्ने कुरा। नागरिक न्युजमा आज आएको यो समाचार अनुसार देउबा, दाहाल र खड्काको जलेको घरको खरानी जाँच गर्न सम्पत्ति शुद्धिकरण विभागले प्रहरीको फोरेन्सिक ल्याब पठाएको थियो। सोही खरानीको रिपोर्ट अनुसार त्यहाँ साँच्चै नै नेपाली र विदेशी मुद्रा रहेको देखिएको भन्ने छ। यद्यपि यो समाचारको पुष्टि हुन बाँकी छ, किनकि अहिलेसम्म विभागले उक्त रिपोर्ट सार्वजनिक गरेको छैन। तर देउबा र दीपक खड्काको घरमा भदौ 24 गते पैसा भेटिएको अनि जलाइएको सत्य हो र विभागले आन्दोलनको केही दिन पछाडि नै सबै ठुला नेताहरूको घरमा पुगेर खरानी सङ्कलन गर्नेदेखि मुचुल्का उठाउने सम्मको काम गरेको थियो। त्यसयता यी व्यक्तिहरूमाथि विभागले निरन्तर अनुसन्धान गरिरहेको छ र आन्दोलनपछि देउबाको घरमा पैसा राख्ने सुरुङ भेटिएको अनि प्रचण्ड घरमा पैसा राख्ने लकरहरू भेटिएको भन्ने हल्ला व्यापक रूपमा फैलिएको थियो। तर देउबा सचिवालयले एउटा विज्ञप्ति नै जारी गरेर यस्तो सबै खाले हल्ला झुटो रहेको दावी गरिसकेका छन् भने प्रचण्डको तर्फबाट अहिलेसम्म केही कुरा पनि बाहिर आइसकेको छैन। जे हो, सारा नेपालीलाई थाहा भएको एउटा सत्य के हो भने हाम्रो देशभन्दा नेताहरू धनी छन् अनि ती नेताहरू आफ्नो र राम्रो कमाइबाट भन्दा दुई नम्बरी धन्दाबाट धनी भएका हुन्। त्यसैले म बारम्बार भन्दैछु कि अब यो सरकारले रत्ती भर पनि ढिला नगरिकन सबै शीर्ष नेता र आजसम्म राजकीय पदमा बसेका सबै नेता तथा कर्मचारीको सम्पत्ति छानबिन भटाभटी गर्न सुरु गर्नुपर्छ अनि जसले आफ्नो सम्पत्तिको स्रोत देखाउन सक्दैन तिनीहरूलाई एक एक समातेर जेल हाल्नुपर्छ। बस यति मात्रै गर्न सके देशको आधा भविष्य यतिकै उज्यालो हुनेछ। किनकि म फेरि पनि भन्दैछु, हाम्रो देश गरिब हुनुको मुख्य कारण भनेकै यी नेताहरूले राष्ट्रको ढुकुटी चुसी चुसी लुटेको अथवा खाएको कारणले हो। त्यही भएर आज देशभन्दा व्यक्ति धनी भइरहेका छन्। अब थोरै फर्केर भदौ 24 कै कुरा गर्ने हो भने त्यस दिन पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरबाट प्रदर्शनकारीहरूले पैसाको बिटा बिटा उडाएको भिडियो सार्वजनिक भएको थियो। तर त्यसको केही दिनपछि खड्काले उक्त पैसा दसैँमा टीका लगाउन बैंकबाट साटेर ल्याएको 20, 50 र 100 का नयाँ नयाँ नोटका बिटा भएको हास्यास्पद दावी गरे। जबकि यो वर्ष राष्ट्र बैंकले भदौ 24 गतेसम्म सटैको सुविधा नै दिएको थिएन। जे होस्, अब बनेको सरकारले केही गर्ला कि भन्ने थोरै भए पनि आशा जनतामाझ पलाएको छ। अब हेरौँ यो रिपोर्ट सार्वजनिक भइसकेपछि के हुन्छ र यो रिपोर्ट विभागले कहिले सार्वजनिक गर्छ त्यो पनि हेर्न बाँकी नै छ। जोस नागरिक न्युजले आज स्रोत भन्दै स्रोतको हवाला दिँदै यो समाचार प्रकाशित गरेको छ र विशेष गरिकन यो समयमा पछिल्लो समय चाहिँ सिधा कुरा मिडियाले पनि स्थलगत रूपमै देउबा घरमै पुगेर ती जलेका पैसाहरू भेटिएको भन्ने रिपोर्टहरू बाहिर आएको थियो। त्यसपछि सिधा कुराका पत्रकार नवीन ढुङ्गानालाई चाहिँ काङ्ग्रेसका एक सानो भाइ भन्ने एक कार्यकर्ताले चाहिँ खुलमखुला धम्की दिएको भन्ने विषय पनि बाहिर आएको थियो। यस कारणले हेर्दाखेरि हाम्रो देशमा नेताहरूको घरमा पैसा भेट्नु कुनै सामान्य अथवा नौलो कुरा हुँदै होइन, असामान्य वा नौलो कुरा होइन। तर यी नेताहरूमाथि यो सरकारले खुट्टा दह्रो गरेर कारबाही गर्न सक्छ कि सक्दैन त्यो भने एउटा हेर्न लायक कुरा छ। बाँकी के हुन्छ हेर्दै गरौँ।